त ल फुच्ची यो हेरौँ त आमामा लिङ्गा कटाइहाल्छ नि म मान्छेले। ल आमामा अझै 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 कटाउ छिटो।
लागिसकेका छौँ हामी चाहिँ भाँडाकोटलाई छोडेर आफ्नो घरतर्फ। अनि हामी हाम्रो फ्यामिलीको साथमा इलामको मुटु भने नि धड्कन भने नि सबै थोक भने पनि हाम्रो प्यारो कन्या।
हामी बिरामी हुनुपर्छ, जाऊ त माया गर, माया गर मम्मीलाई। म आफै सुकुटी बनाउँछु भने सुकुटी बनाउँदैछिन्,
तपाईँले बनाउनुहुन्छ हो, कहिले ढङ्गले बनाउनु
टक्क सुकुटी बनाउँदैछिन् कान्छीले चाहिँ होइन। दसैँ आइसकेको छ गाइज है। अनि कसले यो दसैँ आइसक्यो या दसैँ आइसक्यो, फुलपाती भोलि फुलपाती जाने कि नजाने? सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भने हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। सो गुड मर्निङ छ सबैजनालाई है। बिहानै बिहानैको यति धेरै चर्को घाम लागिरहेछ, यति धेरै चर्को घाम लागिरहेछ कि अनि यहाँ हेर न केटाकेटी चाहिँ यहाँ पर बिहानै पिङ खेलिरहेको छन्।
म त भोलि कहिले हुन्छ होला पिङ कुदिहाल्नु जस्तो भएको होला क्या।
हेलो पर हेर्नु नि, यहाँ हाम्रो घर अगाडि नै टक्कसँगले पिङ राखेको, पिङ बनाइसकेको छ कि। अनि केटाकेटीहरू चाहिँ बिहानै पिङ खेलिराखेको छन् है। हामी चाहिँ पनि बिहानै अघि पिङ खेल्न जानु पऱ्यो भनेको त बिहानै घाम लागिरहेछ, यस्तो गर्मीमा त के पिङ खेलाइ हुन्छ र होइन? बोलेन बोलेन बोलेन।
उठिसक्दा चाहिँ घाम।
सो यस्तै छ दसैँ पनि। अब चाहिँ दसैँको भाइब्स आउन थालिसकेको छ है। दसैँ आयो, दसैँ आयो गाइस, दसैँ पनि आउन अब धेरै पनि बाँकी छैन, 3 दिन जति मात्रै छ होला होइन।
म त दसैँ त के भन्नु है, सुन्नु न, दसैँ त अस्ति भर्खर गएको, दसैँ त अस्ति भर्खर गएको जस्तो लाग्छ, कति छिटो आउँछ।
भोलि पर्सि फुलपाती रहेछ। यहाँ हेर्नु नि फेरि हाम्रो छोरीको चटक, को यो मान्छे, को छोरी
बिहान बिहान आफै लगाएर आम्मामा,
के हो?
यो के हो, यो के हो?
अब खानासाना पकाउने अनि टक्क खानासाना खुवाएर नानीलाई खुवाएर चाहिँ हामी चाहिँ लुगा लिन जानु छ क्या। यस्तो दामी लुगा लगाएको छ, सिलाएको छ क्या यसपालि चाहिँ दामी स्पेसल लुगा सिलाएको हो क्या। टक्क लुगा लिन जानु छ है। अनि कतिको एक्साइटेड छौ त
माया गर नि, पिङ खेल्न जान्छु छिटो।
अहिले त? यो गर्मीमा कता पिङ खेलाउन लाग्नु। ल अब खानासाना पकाउँ है, ब्रस गर्नु पऱ्यो, ब्रस गर्ने टक्कसँगले ब्रस गर्ने, खानासाना पकाउने। उठाइ अलिकति ढिलो ढिलो भयो राति, किनकि सुत्दा ढिलो ढिलो नै हुन्छ, त्यही भएर उठाइ पनि ढिलो ढिलो हुन्छ। लाइभहरू बसिन्छ नि त, लाइभहरू बस्नु पऱ्यो। लाइभमा नै आउनु साथीहरू, युट्युबका साथीहरू लाइभमा नि यसो डबल ट्याप ट्याप हान्न आउनु, डबल ट्याप ट्याप कम भइरहेको छ
ल ओके साथीहरू है, मैले चाहिँ खाना पकाइसकेँ अनि दाल चाहिँ त्यहीँ सिटी लगाउन छोडिदिएँ है। अनि बाउ छोरी चाहिँ उता पिङ खेल्न जानुभयो नि त, अनि मलाई पनि खेल्न मन लाग्यो क्या। अब दसैँ लागिसक्यो, अलिकति दसैँको भाइब्स त दिनु पऱ्यो नि त हौ, पिङ खेलेर भए पनि होइन। अझ यहाँ कोद्यो फुल्यो बारीमा, बारीलाई धानको बाला झुल्यो खतैमा भनेर त टिकटक बनाउन पाएकै छैन नि हौ गाइस, पाएकै छैन। अब बनाउनु पर्ने।
त। ल फुच्ची यो हेरौँ त आमामा लिङ्गा कटाइहाल्छ नि म मान्छेले। ल आमामा अझै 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 कटाउ छिटो, कमान कमान गर गर अझै लिङ्गा कटाउन भएन ला। थाहा सकेन मैले जति नै हल्लाएन, मैले भन्दा धेरै हल्लाएको होइन होला हौ।
बेसी त नि
म त माथि म खेलाउँदा यो लिङ्गा कटाइहाल्छु नि।
सकेछन् हौ केटाकेटीले।
घुम्ने होइन, बाङ्गो होइन, त्यो तिमीलाई त्यस्तो भएको।
हेर्नु न गाइस, हाम्रो पुङ्कुली कस्तो खुसी भयो कि उही उही पो गर्दैछ त,
एकछिन मात्रै डराउने, डराउँदिनँ नि तिमी खेल
उही उता पढाइदिए भन्दैछ, अझै खेलाइदिए भन्दैछ। धर धर समाउ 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 सानो। गाइस केटाकेटीको लागि चाहिँ रमाइलो भयो है।
भयो छोरी, अब नि
घर लान गाह्रो छ केटाकेटीलाई। मेरो यत्रो यत्रो छोरीलाई नि के खेल्न मन लागेको गाइजहरू,
केटाकेटीलाई चाहिँ मजा आउँछ त।
2 वर्षको पुड्कीलाई घाँटीमा निचारियो के गरेको हौ।
उतै जान्छ नि। ए
ल साथीहरू है, हामीले चाहिँ खाना पनि खाइयो है। छोरी किन खोजेको कानु? ऊ पिङ खेल्छौ सानो?
खेल्दैन, कसरी खेल्छु?
कमन ल खानासाना नै खाइसक्यो, सबै थोक गरिसक्यो। अब चाहिँ हामी बजारतर्फ लागेको है। अब चाहिँ हामी बजारतर्फ जाने हो होइन। ल साथीहरू है, हामी चाहिँ लाग्यो दसैँको सपिङ गर्नलाई। लुगा चाहिँ अस्ति सपिङ गरिसकेको, आज चाहिँ चप्पलदेखि लिएर
सपिङ गरेको होइन, लुगा पनि त सिलाउन दिएको छ। आज त पैसा खनखन्ती तिरेर ल्याउनु पर्यो नि त।
कति पैसा चाहिँ तिर्नु भयो त हौ?
पैसा त यार खत्रै छ, नभन्नु बाटो।
अनि सो के साथीहरू है, हामी चाहिँ बजारतिर डुलियो ओरियो होइन। अनि बजारमा चाहिँ मैले चप्पल चाहिँ भेटिनँ होइन, यो दामी अलिक महँगो महँगो पऱ्यो, यो बेचिने होइन। अनि हामी चाहिँ अहिले चाहिँ आइपुगेका छौँ हामीले कपडा दिएको ठाउँ है, नाम हेर्न सक्नुहुन्छ।
अनि अहिले चाहिँ हामी यहाँ आएको छौँ है। हाम्रो कपडा चाहिँ रेडी बनाइदिइसक्नु भएको छ, अस्ति नै दिएको थियौँ
के अरे टिकटकमा पनि छ, के छ हौ नाम पनि देखिँदैन त। आर्यन बुटिकमा आइसकेको छौँ।
आरएन बुटीको।
अनि यहाँनिर चाहिँ हामीले हाम्रो कपडा एकचोटि यो कपडाको झल्को मात्रै प्याक गर्दैछौँ होइन।
प्याक गर्दैछौँ कपडा अनि ज्वेलरी पनि छ।
ए ज्वेलरी पनि छ गाइस, तर यो कपडा चाहिँ हामी पुरै खोलेर देखाउँदैनौँ। यो भनेको चाहिँ सरप्राइज नि, तपाईँहरूले दसैँमा मात्रै देख्न पाउने हुनुहुन्छ होइन।
के हो भनेर ल
यहाँनिर चाहिँ हाम्रो कपडाको प्याकिङ हुँदैछ टक्कसँगले। यो चाहिँ लिएर जाने हो आज त। अझै कति दिन छ दसैँ आउनलाई?
अझै छ नि 4-5 दिन, पहिले
4-5 दिन
4-5 दिन त, 4-5 दिन त यो यत्तिकै बस्छ।
भइरहेको।
एकैचोटि तपाईँहरूले दसैँमा हेर्न पाउने हुनुहुन्छ क्या। यो फेरि हामीले चाहिँ योचोटि फ्यामिली सेट सिलाएको क्या, एउटै क्या, मेरो छोरीलाई, बुढालाई, मलाई सबैलाई एउटै छ क्या।
दसैँको लुगा सबैलाई एउटै छ।
दामी छ यहाँ झोला भरि भरिसकेको छ। अनि आजको किनमेल चाहिँ यस्तै भयो।
लु हेर हेर के खाना मन छ, हेर ल मजाले टक्कसँगले। सो अब चाहिँ घुम्दा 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 गऱ्यो, मेरो कान्छीलाई चाहिँ यही मात्रै मन पऱ्यो।
यसमै गइहाल्छ।
चप्पल जुत्ता पनि किन्न खोजेको थियौँ, जुत्ता चाहिँ मन परेन। सो अब घुम्दा घुम्दा गलेर हत्तु भएर अहिले चाहिँ हामी खाजा खान आएको छौँ। खाजा खान आएको छौँ हाम्रो बर्गर हाउसमा टमक्कै होइन। अब टक्कसँगले खाजा खाने अनि फेरि एकछिन हेर्ने। सो गाइज चाहिँ यो चाहिँ यहाँको स्पेसल रहेछ क्या आजको स्पेसल ड्रागन
चिकन मध्ये आजसम्म त मिठो लाग्यो
चिकन है। ड्रागन चिकन चाहिँ हामी फर्स्ट टाइम खाँदैछौँ, यी कान्छीले खाँदैछैन अहिले, मैले पनि खाइसकेँ। ड्रागन चिकन चाहिँ बबाल छ।
यो पिरो छ नि त लानु।
सो फाइनली गाइज है, उफ हत्तु पनि भइयो अनि फाइनली घर पनि आइसकेको छ। यहाँ हेर्नु नि हाम्रो सपिङ, हाम्रो सामान चाहिँ यति भएको छ है त। कुरै गरिरहेको छ। सो गाइज हामी चाहिँ अब दसैँ मनाउनको लागि पहाड गाउँ हाम्रो गाउँ जाँदैछौँ है। अनि रेडी तयारी भइसकेको छ। झोलाहरू हेर्नु त यति धेरै भइरहेको छ, झोलाहरू ट्राइपड पनि बोक्नुपर्छ। दामी दामी ठाउँमा घुम्न गइन्छ होइन। यसपालि यो पालिको दसैँमा टिका सिका भन्दा पनि टिका खासै धेरै लाउनु पर्ने लाइँदैन होला, पहिलो दिन दोस्रो दिन लगाइन्छ होला टिका। अनि धेरै छैन नि त, अरू धेरै कता कता गइँदैन नि त। अनि घुम्न चाहिँ दामी दामी ठाउँ घुम्न जाने हो है। अनि दामी दामी भ्लग्स आउँछ है गाइस, सबै हेरिराख्नु होला। दामी दामी भ्लग्स आउँछ, दामी दामी ठाउँ घुम्न। अन्त कुन कुन ठाउँ जाने त्यतिखेर हामी भन्छौँ है।
म बोकिहिँड न त।
अनि कुन ठाउँ जाने अहिले फिक्स चाहिँ भएको छैन, तर दामी दामी ठाउँ जाने। हेर्नु न बप घाम चाहिँ फेरि यस्तो लागिरहेछ कि, यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ।
ओए म पिङ खेलाउँदै गर्छु, यो सबै पोको पातेर बोकेर आउनु ल।
ल खेल कसरी बोकेर आउनु?
म पिङ खेलाउँदै गर्छु, यो सबै बोकेर आउनु ल। अब जसरी भयो नि ल्याउनु पर्यो नि। अनि अर्को कुरा, अनि
ल ल ल दिनु पर्यो। सो गाइज यता चाहिँ हाम्रो बाइक रेडी भएर बसेको छ। बिहान नै यसलाई मैले धोइ पखाली गरेर चिडिक्क भएको छु। यहाँ आएर टल्काएको, यहाँ कस्तो टल्केको छ
दसैँको पछाडि भन्दा दसैँको भोलिपल्ट पर्सिपल्ट आइहाल्छ।
दसैँमा टल्काएको हेर त कस्तो दामी टल्केको छ। टक्कसँगले दामी टल्काएको छु बाइक मैले टक्कसँगले धोइ पखाली गरेर। सो गाइज अब चाहिँ हामी जान्छौँ बाटोमा भ्लग भिडियो बनाउँदै गर्छौँ है।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ यहाँदेखि चाहिँ है। यहाँ हेर्नु न, हाम्रो डन कुमारी चाहिँ यहाँ उभिरहेकी छिन्। अनि म कस्तो मलाई कहिले पुगिन्छ है पोका पतेर है। दसैँ आयो गाइस, ह्याप्पी दसैँ। सबैजना कता कताबाट घर जाँदै हुनुहुन्छ होला। हामी पनि लाग्यौँ भोलि फुलपातीमा यसो गाउँघरतिरै मनाउन भनेर लागिसकेका छौँ। हामी चाहिँ भाँडाको घरलाई छोडेर आफ्नो घरतर्फ। ओके साथीहरू है, हामी चाहिँ बिर्तामठ आइपुग्यौँ होइन। म यहाँ हेर्नु न, झोला चाहिँ हाम्रो घर छेउको छिमेकी दाइ हुनुहुन्छ नि त, उहाँको गाडीमा हालिदिन आँटेको होइन। अब चाहिँ के होला जस्तो छ, अब चाहिँ खुल्ला भएर जाने। म यति बिचकले यहाँ आइपुग्यो, मेरो त ढाड दुखेर। यो तिमी लाउँछौ, तिम्रो चस्मा ल्याइदिउँ त, लाउँछौ? ल झरेछ पो हाम्रो उयो त। ल ओके साथीहरू है, हामी चाहिँ फाइनली आइसकेका छौँ इलामको मुटु। इलामको मुटु भने नि ढर्कन भने नि सबै थोक भने पनि हाम्रो प्यारो कन्यामतर्फ आइपुगिसकेका छौँ हामी फाइनली।
फाइनली हामी कन्याम आइपुगेका छौँ, खाइसकेका छौँ।
पहाड भनेको पहाड हो गाइस, यस्तो चिसो भइरहेको छ, यस्तो चिसो कस्तो मलाई क्या कुन दिनमा झापा गएछ जस्तो फिल भइरहेको छ गाइस।
यस्तो आनन्द।
हेर्नु न अनि ठाउँ यहाँनिर चाहिँ हाम्रो पाङ्कुली चाहिँ घोडामा चढ्ने अरे क्या, अनि उसलाई चढाइदिनु पर्यो भनेर। अनि सानो हामी चाहिँ तलको धुलो खाँदा खाँदा गरेर हेर्नु न, हालत खराब भएको छ, यस्तो हालत भएको छ। त्यही भएर नि म चाहिँ यहाँ हेर्नु न पाङ्को।
यहाँ टेकेर त होला नि।
हेलो छोरे, डर लाग्दैन? मलाई डर लाग्छ घोडा चढ्न, मेरो छोरीलाई डर लाग्दैन। अनि सकिन्छ त।
उता कहाँ छ?
आम्मामामा, सानो
अँ हाल्यो।
सानो
ल हामी नै हो, फ्यामिली नै भ्लग, फ्यामिली नै भ्लगर। छोरीलाई नै छोरीलाई घोडा देखेर मलाई त खासै उयो लाग्दैन छोरीलाई। मजा आयो पाङ्कुलु, पाङ्कुलु मजा आयो। अँ मजा, बुडुक बुडुक गर, बुडुक गर, बुडुक गर, बुड्कै गर, बुडुक बुडुक गर। ए ए ए लाखुच्छ है क्या हौ, बिस्तारै बिस्तारै। बिसको भने त यसले त अनि बड्केको बड्कै गर्छ होला नि त होइन। ए डोरी तान्दा रुक्छ। ए ल
आइन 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 पाङ्कुली, आइन पाङ्कुली, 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 सानो पाङ्कु, यता हेर न मलाई हौ।
छोरी उता हेलो गरिदेऊ न मम्मीलाई।
हेलो। यहाँ हेर्नु, म पनि रेडी भइसकेको छु। अब चाहिँ जानुपर्छ फिल्डमा, यहाँ माथि भिडियो बनाउनलाई टक्कसँगले होइन।
अब चाहिँ हामी भित्र छिरिसकेको छौँ। कन्यामको चियाबारी एकछिन घुम्ने हो, अनि यहाँ भिडियो सिडियो रिल्सहरू पनि बनाउने हो टक्कसँगले होइन। आनन्द छ, शीतल छ, आनन्द छ, धेरै चिसो पनि छैन, शीतल छ, शीतल छ, शीतल छ है। त्यस्तो गर्मी पनि लागेको छैन, शीतल छ। अब भिडियो सिडियो बनाउँछौँ, रिल्सहरू बनाउँछौँ, अनि टक्क रिल्सहरू बनाएर चाहिँ हामी टक्कसँगले जाने हो।
खोल्नु न
बुढी चाहिँ हेर्नु न टाउको दुखेर चिसोले गर्दा बिरामी नै भइन् है, छाड्नु परिसकेको छ। यसो साथीहरू अहिले चाहिँ हामी कन्यामदेखि अघि हिँडेर अब माइखोला आइपुग्न आँटेको छौँ। अनि मेरो बुढी चाहिँ हेर्नु बिरामी भएर यस्तो भइरहेछ, म चाहिँ यता नानी पक्रेर बसिरहेको छु यार। हेर्नु न उहिले उसको चाहिँ यस्तै हुन्छ क्या, टाउको दुख्ने समस्या भइहाल्छ चिसोमा, गर्मीमा गाह्रो हुन्छ। कहाँ चाहिँ लगेर राख्नु र मेरो बुढीलाई अब? अलिक ठिक भयो? खोइ नानी यहाँ बस बस एकछिन, मम्मीलाई हेर्छु।
त्यहाँ अहिले खोलातिर झर्छ पर्दैन, मलाई हेर्नु पर्दैन,
त्यो गर्दिनँ, यहाँ बस त। ल यहाँ बस, ल। ए खोल्सातिर झर्छिन हौ।
नाटक गर्न नआउने
हामी बिरामी हुनुभयो, जाऊ त माया गर, माया गर मम्मीलाई। हेर्नु त छोरी, हाम्रो छोरी, आमाको माया भनेको आमाकै माया, छोरी भनेको यस्तो हुन्छ नि। हेर्नु त अलिक ठिक भयो। खोइ यस्तो टाउको यस्तो यस्तो गरिदेऊ न, यस्तो यस्तो गरिदेऊ त, यस्तो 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 गर, यस्तो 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 यस्तो। ल ल अहिले चाहिँ अलिक ठिक भयो कान्छीलाई है। हल्का त्यो उयो भएर क्या, यो चिसोले टाउको पुरा दुखेर नि, यो हल्का धङधङ्गीहरूले गर्दा चिसोले अनि धुलो मैले सबै मिसेर तल गर्मीबाट सट्टै एक्कासी आएर चिसो बढी भयो, चिसो अलिक बढेछ क्या, पुरै चिसो पनि बढेको छ। त्यही चिसोले गर्दाखेरि भोमिटिङ आएको। अलिक फ्रेस भयो, अलिक फ्रेस भयो,
कागतीको झोल जति सबै गयो अहिले भात खाँदा।
अलिक फ्रेस पनि कान्छे है। अब हामी पुग्न पनि आँट्यो लगभग, अब धेर छैन, 1.5 घन्टा जति चाहिँ लाग्छ, तर लाग्न त 1 घन्टा जति लाग्छ होइन। अनि अब हामी पुग्न आँट्यौँ है त। ल अब जाउँ न त, जाउँ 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 जाउँ। ल उफ गाइस है, फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ। आम्मामा छोरी कुची यता यता पान्टु। अब चाहिँ साथीहरू है टक्क लुगा फेरेर चाहिँ हामीले चाहिँ टक्क मासु लिन गइहाल्नु पर्ने भएको छ है।
मासु लिनु गइहाल्नु।
राँगाको मासु टक्कसँगले बिहान दुईवटा राँगा काटेको र दुईवटा राँगा काटेको होइन। ल अब टक्कसँगले लुगा सुगा फेर्ने अनि राँगाको मासु लिन गइहाल्ने। सो फाइनली हामी घर चाहिँ आइपुगिसकेको छौँ। अनि हाम्रो हेर्नु न अन्धकार भएको छ, चाबी लुकाएको छौँ हामीले। कहाँनिर? यहाँनिर चाबी लुकाएको छौँ होला र होइन, यहाँ छ चाबी। लु ढोका खोला त, ढोका खोला। अब लुगा सुगा फेर्ने, मुखसुख धुने अनि चलिहाल्ने।
मासु। सो गाइस है एकछिन गाइस, अहिले चाहिँ हामी मामलामा आएको छौँ। भैँसी काटेको थियो नि त, यिनीहरू काट्ने हो नि त सधैँ काट्दाखेरि चाडपर्व अरू बेला पनि काटिबस्नुहुन्छ। अनि यहाँ हेर्नु त, यहाँ चाहिँ यत्रो अघि सुकुटी बनाएर यति धेरै राखिसक्नु भएको रहेछ। तपाईँले बनाउनु भएको यो सबै सुकुटी?
हो त, मैले त बनाएको त, अरू कसले बनाएको?
हाम्रो माइजूले ल ह्याप्पी दसैँ मेरो माइजू, ल ह्याप्पी दसैँ।
Thank you. के को
यो दसैँ आइसक्यो, यहाँ दसैँ आइसक्यो। फुलपाती भोलि फुलपाती जाने कि नजाने? भोलि त जाने होला नि त्यसपालि त।
जाने नि हौ, यत्रो अब भान्जा भान्जी भएको अनि अब माइजू के
त्यो कहाँ कहाँ लाग्छ नि पर लाग्छ फुलपाती भनेको
कस्तो लाग्दैन कि।
खै त्यो त थाहा छैन।
अनि अहिले चाहिँ हामी अब यहाँ हाम्रो लागि चाहिँ हामीले चाहिँ अहिले भर्खर आइपुगेको ठ्याक्कै देखिहाल्नुभयो है।
यस्तो दुखेर मेरो टाउको दुखेर।
अनि हामीले यता चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो मासु, यो दुई भाग चाहिँ हाम्रो मासु अब टक्क लग्ने, हामी पनि सुकुटी बनाएर राख्ने। यो चाहिँ के हो थाहा छ गाइस? हेर्नु त यो के को मासु हो। ए अनि टक्कसँगले हामी पनि अब सुकुटी बनाएर लगेर खाने।
त्यो चाहिँ के पकाउनु भएको?
अनि आन्द्रा भुँडी पनि छ अलिकति। ल गाइस चाहिँ अहिले चाहिँ हामी घर आइसकेका छौँ है। अनि यता मैले चाहिँ आगो फुकेर रेडी गरिसकेको छु, आगो फुकेँ होइन। अनि यता मेरो कान्छीले चाहिँ के गर्दैछन् हेर्नु त। मेरो कान्छीले चाहिँ सुकुटी म आफै बनाउँछु भनेर सुकुटी बनाउँदैछिन्।
म त टाउको दुखेर मरिरहेको।
सुकुटी बनाउन एक्सपर्ट छन् नि त, बिरामी बिरामी पनि छिन्। म आफै सुकुटी बनाउँछु भने सुकुटी बनाउँदैछिन्।
तपाईँले बनाउनुहुन्छ कहिले ढङ्गले बनाउनु होइन।
यी टक्क सुकुटी बनाउँदैछिन् कान्छीले चाहिँ होइन। दसैँ आइसकेको छ गाइस है। अनि कसले टक्कसँगले मासुहरू भार लगाइसक्नु भयो त, भार लगाइसक्नु भयो त टक्क। अब राँगाको चाहिँ
दसैँ आइसक्यो, दसैँको मासु ल्याइसक्यो, तर दसैँ आइसक्यो फिलै भएको
फिलै भएको छैन, अब केही छैन त, पहिला जस्तो रमझम रमाइलो छैन।
होइन। यो भनेको
अनि अब टक्कसँगले सुकुटी यहाँ सुकाउने हो, सुकुटी टक्क बनाएर होइन। अनि अब सुँगुरको मासु नै आउँछ भोलि, भोलि आउँछ होला, भोलि आउँछ होला।
पर्सि काट्ने अरे हौ।
ए पर्सि काट्ने होइन, पर्सि लिएर आउँछौँ होला है। अनि सुकुटी चाहिँ यति छ, धेरै ल्याइयो न, 4 केजी जति मात्रै ल्याइयो। अनि आन्द्रा भुँडी अलिकति ल्याइयो। अब मैले धेरै खानु हुँदैन मासु, म धेरै खाँदैन, कान्छीले खान्छन्। अनि हाम्रो पुड्कीले खान्छन्, हाम्रो पाङ्कुलीले खान्छन् होइन। पाङ्कुली हेर्नु न, आम्मा म गमका गम फलफुल यसरी खायो भने त धेरै राम्रो कुरा हो त। आम्मै हेर्नु न मेरो पुङ्कुली,
आज जस्तो भोक लागिसक्यो।
भोक लागिसक्यो नि हौ छोरीलाई। ल साथीहरू, अब चुलोमा आगो फुकेर अब सुकुटी बनाउनको लागि चुरो चाहिँ हाम्रो यस्तै छ।
अनि कि तपाईँ अब माथि यो भुट्नु थाल्नु नि त यो ठुलो कराईमा काटेर
ल अब चाहिँ म ल यति यो निप्छ होला नि त फेरि।
उता चाहिँ सबै हाल्नु न, हाल्ने चिज चाहिँ हाल्नु त। म यो आधी उयो चाहिँ सेकाइदिँदै गर्छु। अनि
आधी सेकाउँदै गर, अनि म यता पकाउँदै गर्छु। अब कुकिङ चाहिँ यो नि त काट्नुको पऱ्यो नि त साँच्चै, पानी भरेर ल्याउनु पर्ने भयो नि यो।
यो माथि भुट्दै गर्नु, अलिकति भात चाहिँ पकाइहाल्नु नि त। यो कस्तो यस्तो फल चाहिँ गाग्री भरेर लिएर आउनु त, मजाले सफा गरेर म यो काटिदिन्छु जेलसम्म।
ल तिमी यो काट्दै कान्छीले, तिमी यो काट्दै गर नि त। ल तिमी यो काट्दै गर, म गाग्री भरेर लिएर आउँछु। अनि म पकाउँछु, कुकिङ गर्छु।
गाग्री एकदम सफा गरेर मुनि भुँडी गनाएछ ल, गाग्रीभित्र हात हालेर सफा गर्नु ल, किनकि गनाएछ गाग्री ल।
अनि म स्पेसल मिठो कुकिङ गर्छु। ल ल ल ल ल ओके नाइस।